हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु 7 NP वाडी च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ आज एसईई 2081 को तयारीको लागि कक्षा 10 को नेपाली विषयको मोडल क्वेसन पेपर सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। अब भने भिडियो सुरु गरौँ।
आज चाहिँ हामी एसईई 2081 को लागि नेपाली विषयको मोडल क्वेसन पेपर सोल्युसन तथा कसरी उत्कृष्ट रूपमा लेख्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। मसँग चाहिँ अहिले प्याप्सर ललितपुरको एसईई पूर्व योग्यता परीक्षा 2081 को मोडल क्वेसन रहेको छ। अब चाहिँ हामी यसलाई सोल्युसन गर्दै कसरी लेख्ने भन्ने विषयमा चाहिँ छलफल गरौँ। परीक्षार्थीले दिएको निर्देशनका आधारमा आफै मौलिक तथा सृजनात्मक उत्तर दिनुपर्नेछ। तलका सबै प्रश्नहरू अनिवार्य छन्, माथि लेखेको छ। अब चाहिँ हाम्रो चाहिँ जहिले पनि सोधेको हुन्छ, एक नम्बरमा चाहिँ जोडा मिलाउनु चाहिँ सोधेको हुन्छ। भनेको जोडा मिलाउनु चाहिँ पाठमै दिएका प्रश्नहरू, पाठमै दिएका अर्थहरूसँग जोडा मिलाउनु पर्ने हुन्छ, त्यही बाहिरबाट सोध्दैन, भनेको पाठभित्रकै हुन्छन्। जुन समूह क र ख छ, जसको चाहिँ सम्पूर्ण मार्क्स मिले पार क्यारी गरे पार चाहिँ टोटल 2 मार्क्स हुन्छ भने प्रत्येकको चाहिँ 0.5 मार्क्स चाहिँ आउँछ। अब चाहिँ कमा छ दृढ, पतिङ्गर, भूस्वर्ग, आवास रहेको छ। अब सब खबाट उत्कृष्ट उपयुक्त शब्द छान्नुपर्ने हुन्छ। भान, पृथ्वीमा रहेको सुन्दर ठाउँ, भूमिमा झरेको पात, अचल, चारतिर घेरिएको, निरन्तर। उता चाहिँ बढी दिएको हुन्छ भने यता ट्याक्क चारवटा छन्, उता पनि बढी छन्, किनकि झुक्क्याउनको लागि चाहिँ एउटा कन्फ्युज गराउनको लागि चाहिँ प्रश्नहरू हुन्छन्। अब चाहिँ दृढको हुन्छ अचल, दृढ भनेको चाहिँ एकदम अचल हो यसको एन्सर। अनि त्यसपछि पतिङ्गर छ, पतिङ्गर भनेको भूमिमा झरेका पात, भूस्वर्ग भनेको चाहिँ पृथ्वीमा रहेको सुन्दर ठाउँलाई भूस्वर्ग भनिन्छ, अनि आवास भनेको चाहिँ भान हुन्छ। यसको एन्सर यति नै हो। यसको फुल मार्क्स भनेको 2 हो, क्यारी यति चाहिँ मिल्यो भने 2 मार्क्स चाहिँ पाउन सकिन्छ। अनि तल छ 2मा छ दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। कमिलाको ताती मौरीको घारमा बसेको देखेर कागको बथान कराउँदै आयो, तर काग कराउँदा कागका मुखमा रहेको भातको सितो खस्यो। बाँदर केराको कोष मुखमा च्यापेर रुखमा चढ्यो। रुखबाट उडेको तिर्खाएको कागले पानीको थोपो पनि खान पाएन। कमिलाले भने चिनीका दानाभन्दा महको थोपा मिठो मानी खाए। यहाँ चाहिँ अब क ख ग घमा सोधेको छ। एउटा चाहिँ पर्यायवाची शब्द, लघुतावाची, विपरीतार्थी र अनेकार्थी शब्द गरेर चार प्रकार चाहिँ प्रश्नको प्रकारहरू चाहिँ सोधेको हुन्छ, जसको चाहिँ सम्पूर्ण चारवटै मिलाइयो भने चाहिँ 2 मार्क्स आउँछ, भनेको प्रत्येकको चाहिँ 0.5 मार्क्स हुन्छ। अनि जसमा छ कमा छ कौवाको पर्यायवाची शब्द। कौवा भनेको पर्यायवाची शब्द चाहिँ थाहा नै छ। कौवाको चाहिँ पर्यायवाची शब्द भनेको चाहिँ काग नै हुन्छ। यो चाहिँ अनुच्छेदमा दिएको हुन्छ, त्यही भएर अनुच्छेदबाट पत्ता लगाउनु पर्ने हुन्छ। अनुच्छेदबाट पत्ता लगाउँदा केही हदसम्म भए पनि हामीलाई चाहिँ सहज हुन सक्छ। कौवाको पर्यायवाची शब्द चाहिँ काग नै हो। अनि त्यसै गरी खमा छ पानीको लघुतावाची शब्द डट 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 हो। अब चाहिँ पानीको सोधेको छ, माथिको भातको सितो भनेर पनि दिएको छ, यहाँ चाहिँ पानीको सोधियो। पानीको चाहिँ थोपा हुन्छ है। पानीको लघुतावाची शब्द, पानीको लघुतावाची शब्द चाहिँ थोपो हो। त्यहाँ मैले लेखेको पनि छु तथा अन्डरलाइन पनि गरेको छु, जसको एन्सर हो थोपो। अनि त्यसपछि गमा छ नमिठो शब्दको विपरीतार्थी शब्द के हो। नमिठोको मिठो भइहाल्छ, यो चाहिँ सबैलाई पक्कै पनि थाहा भएकै प्रश्न हो जस्तो हो। नमिठोको विपरीतार्थी शब्द मिठो हुन्छ।